एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
केही पत्ता लाग्यो त?
अह, केही पनि पत्ता लागेन। राजका अफिसका साथीहरू र उसका बाहिरका साथीहरू सबैलाई भेटेँ। सबैले भन्छन् उसको दुश्मनी कसैसँग थिएन।
त्यसैले आज एकपटक म भेट्छु त्यो इन्सपेक्टरलाई।
सुदीप, तिमी?
हस्पिटल गएको थिएँ, बुबालाई त डिस्चार्ज गरिसकेको रहेछ, त्यसैले घरमै आएको।
तिमी त खै के काम परेर पोखरा गएको भने होइन र?
तिमी चिन्ता नगर सङ्गीता, अब यो पटक मेरो एकमुष्ट पैसा आउँदैछ, त्यसमा केही थपथाप गरौँला अनि तिम्रो उपचार गरौँला।
सुदीप, तिमी मेरो साथी, यस्तो साथी जसलाई म कहिल्यै भुल्न सक्दिनँ। त्यस्तो साथी मलाई भेट्न आउँदा कसैलाई समस्या पर्छ भने त्यो उसको समस्या हो।
सोचेकी थिएँ आमाको चिनो सधैँभरि सँगालेर राख्नेछु, तर भाउजूको यो अवस्था हुँदा मैले सोचेँ यी गहनाहरू बेचेर भए पनि भाउजूको उपचार गर्नुपर्छ।
कि त तिमी तिम्रै साथीलाई भेट, कि त मलाई। तर यसरी डबल गेम खेल्ने हो भने
भेटिन्छ, अवश्य भेटिन्छ। हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको समाजमा शान्ति, सुव्यवस्था, अमन चैन कायम गर्नु हो। यसैको लागि हामी प्रहरीहरू दिनरात खटिरहेका हुन्छौँ। यसको बावजुद पनि यस्ता घटनाहरू छिटपुट रूपमा घटिरहन्छ। अझ यो चाडबाडमा त झन् बढी घट्छ। बरु तपाईँ एकपटक यो चौकीमा आएर आफ्नो निवेदन लेखाउनुहोस्, त्यसपछि अनुसन्धानको लागि हामी अगाडि बढ्छौँ। तर प्लिज तपाईँले निवेदन आजै दिनुहोस्। तपाईँले जति छिटो निवेदन दिनुहुन्छ हामीलाई अनुसन्धान गर्न पनि त्यति सजिलो हुन्छ।
Excuse me.
Please come in. Please बस्नुहोस्।
म राजकी आमा हुँ। राज हराएको यत्रो समय भइसक्यो, कुनै अत्तो पत्तो छैन। तपाईँहरूले केही कुरा पत्ता लगाउनु भयो कि?
हेर्नुहोस्, हामी अनुसन्धान गर्दैछौँ।
अनुसन्धान, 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 कहिलेसम्म गरिरहनुहुन्छ तपाईँहरू अनुसन्धान?
हेर्नुहोस्, म तपाईँको भावना बुझ्छु, तर हामी पनि बाध्य छौँ। हामीसँग पनि कुनै त्यस्तो जादुको छडी छैन जसको सहायताले अपराधीलाई छिटो पत्ता लगाउन सकियोस्। पटक पटकको अपराध गराइले अपराधीहरू पनि धेरै चलाक भइसकेका छन्। उनीहरूले हतपत आफ्ना सबुत प्रमाणहरू छोड्दैनन्। हेर्नुहोस्, अपराधीहरू सकेसम्म उनीहरूसम्म प्रहरी पुग्ने सबै सबुत प्रमाणहरू मेटाउने कोसिस गर्छन्। तर यसको मतलब यो होइन कि हामी अपराधीसम्म पुग्न सक्दैनौँ। अपराधीहरू जति चलाक किन नहोस्, उनीहरूले अपराध गर्दाखेरि एउटा न एउटा सबुत प्रमाणहरू छोडेकै हुन्छ।
उसो भए राजको अपहरण गर्दा पनि त अपहरणकारीले कुनै न कुनै प्रमाण छोडेको होला नि। त्यही प्रमाणको आधारमा अपराधीलाई समाउनुहोस् न।
तर राजजीको केस अलि फरक छ। हामीले यो केसमा त्यस्तो कुनै ठोस प्रमाणहरू भेटाउन सकेका छैनौँ जसको सहायताले अपराधीलाई समाउन सकियोस्।
यसको मतलब तपाईँहरूले अपराधीलाई समाउन सक्नुहुन्न। तपाईँहरूले पनि मेरो राजलाई खोज्न सक्नुहुन्न।
तपाईँले मेरो भनाइको गलत अर्थ लगाउनु भयो। मेरो भनाइ त्यस्तो होइन।
कुरा यही हो, अब तपाईँहरूले केही गर्न सक्नुहुन्न। अब मेरो छोरालाई म आफै खोज्छु।
आकाशजी, मैले तपाईँको आमाको भावनालाई बुझेको छु, तर एउटा कुरा याद राख्नुहोस्, हामी त्यत्तिकै बसेका छैनौँ। अनुसन्धानकै क्रममा रहेकाले सबै कुरा तपाईँलाई बताउन मिल्दैन, तर हामी अपराधीको धेरै नजिक पुगिसकेका छौँ। त्यसैले आशा गरौँ आकाशजी, अपराधीहरू पनि चाँडै समातिनेछन् र राज्यको अवस्था पनि चाँडै सार्वजनिक हुनेछ।
इन्सपेक्टर साहब, आमाको कुरालाई अन्यथा नलिनुहोस्। हामी पनि तपाईँहरूबाट यस्तै पोजिटिभ कुरा सुन्न आतुर छौँ। Thank you, thank you inspector साहब।
मृग तृष्णा।
बुवा, के भन्नुभएको तपाईँले यस्तो? तपाईँलाई साह्रो गाह्रो पर्दा सेवा गर्नु त मेरो कर्तव्य हो।
मृग तृष्णा।
बिन्ती छ, मेरो राजलाई जसरी पनि भेटाइदिनुहोस्। अब ऊ बिना म बाँच्न सक्दिनँ भगवान, म बाँच्न सक्दिनँ। कि त मेरो राजलाई भेटाइदिनुहोस्, कि त मेरो पनि प्राण लिएर जानुहोस्। सधैँ भगवानले मान्छेको परीक्षा लिन्छन्, तर आज हजुरले परीक्षा दिने बेला भएको छ। यदि हजुरमा शक्ति छ भने मेरो राजलाई जसरी पनि भेटाउनु पर्छ, नत्र हजुरप्रतिको मेरो विश्वास हटेर जानेछ। त्यसैले बिन्ती छ, मेरो राजलाई भेटाइदिनुहोस्। अब राज बिना म बाँच्न सक्दिनँ भगवान, सक्दिनँ।
चिया लिनुहोस् न। सुन्नु न, आज हजुर कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तको कुरै नगर पुष्पा, आज एकदम व्यस्त छु। किन र, के काम छ र?
काम छ। हो बाबा, काम छ। काम मात्रै होइन, एकदम जरुरी काम छ।
जरुरी काम? कस्तो काम?
आज म हजुरलाई एउटा प्रस्ताव राख्छु, नाइ नभन्नु है।
पहिला कुरा के हो भन, अनि मात्रै हुन्छ भनौँला।
तर नाइ भन्न चाहिँ पाउनुहुन्न नि।
त्यो त तिम्रो कामको प्रकृति हेरेर मात्रै भन्न सक्छु।
यदि जरुरी रहेछ भने ओके, नाइ भन्दिनँ, तर त्यस्तो खासै काम रहेछ भने सोच्नै पर्ला।
हजुरसँग एक दिन समय माग्दा पनि सोच्न पर्छ भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। यतिका दिनपछि होस्टेलबाट घर आएकी छु, यसो बाबा मम्मीसँग घुम्न जाउँ भनेको, त्यही पनि सोच्न पर्छ भन्नुहुन्छ। भइगयो, आखिर आज एक दिन त हो नि, भोलि त होस्टेल गइहाल्छु।
हजुर पनि के जिस्काइरहनु भएको? हजुरको टाइम छ भने हुन्छ भन्नु, नभए मेरो छोरीलाई घुमाउन म आफै लान्छु नि।
बाबु, मम्मीसँग म त जाँदिनँ, बरु बाबा मम्मीसँगै जाने भए जान्छु, नभए घरै बस्छु।
ठिक छ छोरी, तिमीलाई मम्मी र बाबासँगै घुम्न जानुपर्छ भने जाउँला नि त, बरु कहाँ जाने भन।
मेरो विचारमा कुनै सपिङ मलमा जानु पर्ला, यसलाई लुगाहरू पनि किनिदिउँ अनि होस्टेल लानको लागि खानेकुरा पनि किनिदिनु पर्ला, हुन्न छोरी?
पुष्पा, त्यो सामान त भोलि छोरी होस्टेल जाँदाखेरि बाटोमा किन्दा नि हुन्छ नि। बरु यसो गरौँ, आज धुलीखेल जाउँ। काठमाडौँको हल्लाले दिक्क भइसक्यो पुष्पा, बरु उतै खानासाना खाउँला, साँझमा फर्किउँला, हुन्न?
हुन्न,
अनि कहाँ जाने त छोरी?
आज हामी कहीँ टाढा जाँदैनौँ, न सपिङ मल न धुलीखेल।
अनि कहाँ चाहिँ जाने त छोरी?
हेर्नुहोस् मम्मी, हाम्रो बाबा देशको नेता मान्छे र देशको नेताहरूकै कारणले गर्दा देश बिग्रिरहेको छ भनेर जनताहरूले भन्दैछन्। त्यसैले आज म मेरो बाबा अर्थात् देशको जिम्मेवार नेतालाई शान्तिका देवता स्वयम्भूनाथको दर्शन गराउन चाहन्छु, ताकि मेरो बाबालाई जस्तै अरू नेताहरूलाई पनि देशमा शान्ति चाहिएको छ भन्ने फिल होस्।
त्यसो भए हामी सबैजना आज स्वयम्भू जाने होइन त?
मृग तृष्णा।